धन्यवाद भनौँ, धन्यवाद छ है।
सबैलाई जय घन्टी। यति बेला हामी मांसेवुगं जाँदैछौँ। यो बाटो खोलै खोलाको बाटो जाँदैछौँ, एकदमै खोलै खोलाको बाटो अप्ठ्यारो छ। यहाँ विशालले एउटा खोलो 10 चोटि तरिसक्यो र पनि बाटो आइपुग्दैन। अलि छेउबाट अब इलाम 2बाट घन्टीको उदय भइसकेपछि खोलैमा रहेछ त हौ बाटो त साँच्चै। यो एकदमै खोलाभित्रबाट बाटो छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी गृहमन्त्री, श्रम तथा रोजगार मन्त्री, सामाजिक सुरक्षा मन्त्री डिपी अर्याल, उपप्रधान एवं गृह मन्त्री रवि लामिछाने लगायत हाम्रो माननीय ज्यूहरू सहित केन्द्रीय, प्रदेश, जिल्ला स्तरीय, पालिका स्तरीयका साथीहरू हामी मांसेवुगंतिर जाँदैछौँ। यहाँहरू सबैलाई यसपटकको उपनिर्वाचनमा वैशाख 15 गते घन्टीमा मतदान गरेर यो रोकिएका विकास निर्माण लगायत सम्पूर्ण कुराहरू पुरा गर्नका लागि घन्टीवाहक मित्र मिलन लिम्बूलाई जिताउन हार्दिक अपिल गर्न चाहन्छौँ। जय हिन्द। यो मांसेवुगं दमक रविको बाटो, ठेका लागेर अलपत्र परेको बाटो, यो बाटोको विषयमा धेरै चाहिँ चर्चा परिचर्चा भयो, तर बाटोमा पनि राजनीतिकरण भएको कारणले समयमा नबनेर यो ठाउँका मान्छेले धेरै अप्ठ्यारो परे। तल खोलाबाट चाहिँ अब निस्केर हामी तिर लाग्दैछौँ। पछाडि गृहमन्त्री, उपप्रधानमन्त्री रवि लामिछानेज्यूहरू हुनुहुन्छ। ल, मांसेवुगंतिर हामी जाँदैछौँ। बाटो एकदमै अप्ठ्यारो छ र यो बाटो छोडिदियो, बाटो छोडिदियो।
रविलाई खिच्नु न, रविलाई नछोडेर सिधा गर्दैन खिच्नु न रविलाई, किन आइदिनु हौ? के आफ्नै मान्छेलाई धुलो उडाउने? रवि दाईको मान्छेलाई नचिन्ने। मेरो सर्ट हेर्नु धुलो धुलो।
त्यो गाडी पनि जान देऊ न, रोक, गाडी जान देऊ, विपिनका जान देऊ।
Oh my God.
अहिले यो डाइभर्सन बाटो मर्मत हुँदै गरेको हुनाले हामी खोलातिरबाट जाँदैछौँ मांसेवुगंको लागि। र इलाममा घन्टीको माहौल एकदमै राम्रो छ। योचोटि हामी जित्छौँ नै। जान्छ खोलामा बाटो अलिक अप्ठ्यारो भएको हुनाले